हौवा सेवा सेमुना झाराक बुबु नाना निछाची उनके यावा छाची सुद्धा छेक्कुमा छाची सुद्धा छाङ्गुनै। नमस्कार सबै दाजु दिदी भाइ बहिनीहरू र साथीहरू अनि चेलीबेटीहरूमा पनि, खास गरी यो किरावा दाजुभाइहरूलाई मात्र भनेर पनि हो। मैले चाहिँ यो किरावा राईहरूको भाषाको बारेमा केही कुरा गर्न मन लागिराखेको छ र नै यो भिडियो रेकर्ड गर्न थालेको छु। किरावा युङ भनेको चाहिँ किराँती राई भाषा भनेको हो। राईहरू खास गरी नेपालमा रामेछापदेखि पूर्व जिल्ला सबै जिल्लाहरूमा चाहिँ बसोबास गर्ने राईहरूको भाषा विभिन्न छ। राई भनेको खास प्रतिनिधि जात र त्यसभित्र उपजातहरू थुप्रो हुन्छन् र उपजातभित्रको पाछाहरू पनि थुप्रो हुन्छन् र त्यो उपजात भन्नु नै भाषी राईहरू भन्नु हो जस्तो मलाई चाहिँ लाग्छ। त्यसकारणले विभिन्न समुदाय, भाषिक समुदायहरूको प्रतिनिधि जात चाहिँ राई, जसलाई किराँत पनि भनिन्छ। किराँत भन्नु पर्दाखेरि खासमा राई लिम्बू, सुरुमा त खम्बु लिम्बू भनिन्थ्यो भन्ने कुरा पनि छ। यी खम्बु लिम्बू भित्रका ती दुई भित्रको राईहरूको बारेमा र राईहरू भित्रको पनि म चाहिँ एउटा भाषीको बारेमा चाहिँ केही कुरा गर्न मन लाग्यो। त्यो भनेको चाहिँ बान्तावा राई। बान्तावालाई आजभन्दा धेरै वर्ष अगाडि भनौँ, धेरै वर्ष पनि होइन, 3 दशक अगाडिसम्म बोन्तावा भन्ने गरेको पाइन्थ्यो। म चाहिँ त्यसपछि 30 वर्ष अगाडिबाट म यहाँ एलाखुममा बस्ने गरेको छु र धेरै परिवर्तन आएको आज महसुस गरिरहेको छु। गाउँतिर जाँदाखेरि बान्तावा भनेर भन्ने चलन आएको रहेछ अथवा छ। त्यो लेखन एउटा अक्षरलिपिमा पनि त्यो बान्तावा भनेर चाहिँ हामी पढ्न पाउँदछौँ। तर त्यसलाई चाहिँ पहिला चाहिँ बोन्तावा भनिन्थ्यो। र म आफू चाहिँ चामलिङ राई हो। चामलिङ राईहरूको आफ्नो भाषा छ, तर मैले चाहिँ बान्तावा भाषा नै बोलिल्याएको अथवा म आफ्नो स्थानीय ठाउँमा, मेरो आफ्नो गाउँमा चाहिँ सबैले जुनसुकै भाषिक राईहरूले पनि बान्तावा भाषा चाहिँ अधिक मात्रामा बोल्ने गरेको पाइन्थ्यो र आजसम्म पनि त्यो बोलिन्छ। र म बान्तावा भाषाकै कुरा गर्न थालेको छु कि बान्तावा भाषामा आज र आजभन्दा 30-35 वर्ष अगाडिको कुराहरू जोड्ने हो भने धेरै नै फरक परिवर्तन भएर आएको छ। त्यो किन आयो भन्ने खालको मलाई मनमा प्रश्न उब्जिन्छ र म सोध्छु। त्यसलाई मैले यसरी मानेको छु कि आज हामी राष्ट्रिय भाषा मात्र बोलिराखेका छैनौँ, अन्तर्राष्ट्रिय भाषा जुन विश्व भाषा भनेर मानिने एउटा अङ्ग्रेजी भाषा बोलिराखेका छौँ। हाम्रो नेपाली भाषा बिस्तारै अङ्ग्रेजीमा परिणत भएर जाँदैछ। लवजहरू त्यसमा, लयहरू त्यसमा झन्डै अङ्ग्रेजहरूले बोल्ने एउटा मुखरबिन्दबाट बाहिर शब्द उछिटिने त्यो जुन उच्चारण हो त्यो चाहिँ हुबहु छ, तर नेपाली लय त्यसमा फेरि गाभेर नेपाली आफ्नो सक्कल लय चाहिँ हराउन थालेको छ। त्यस्तै गरेर बान्तावा भाषा पनि नेपाली जुन राष्ट्रिय भाषा छ त्यसमा चाहिँ प्रभावित भएर चाहिँ बान्तावा भाषाको लयहरू, लवज जुन यो राई हो भनेर चिनिहालिने, जस्तो राईले एउटा नेपाली भाषा बोल्दाखेरि पनि यो स्पष्ट नहुने भएको कारणले यो राई हो, यो राई नै हो भनेर चाहिँ अथवा यो किराँत हो भनेर चाहिँ चिनिन्थ्यो। भनेपछि आज त्यो अवस्था रहेन। किन भनेपछि त्यहाँ भाषामा धेरै परिवर्तन आएको अथवा एउटा म भन्छु एउटा शब्द, राईको शब्द, राईहरूले बोल्ने त्यो जुन बान्तावा भाषा भनेको चाहिँ बान्तावा भाषामा धेरैवटा त्यस्ता शब्दहरू छन् जुन नेपाली अक्षर, नेपाली लिपिमा लिपिबद्ध गर्न सकिन्न र नेपाली राष्ट्रिय भाषा जुन बोलिएको छ, बोलिने गरिन्छ, त्यसमा उच्चारण गर्न पनि सकिँदैन। त्यस्तो खालको शब्दहरू जुन छ, उङ्का भन्ने शब्द, तुखारा, तुखारा भनेको चाहिँ गयौ भनेको हो। तुखारालाई अहिले आएर के भनेको छ भनेपछि तखारा भनेर जुन नेपाली शब्दमा नेपाली अक्षरमा पनि लेख्न मिल्ने गरेर बोल्ने गरेको पाइन्छ। अब उङ्का भनेको अङ्का भन्छ। अब उङ्का भनेको त म भनेको हो, चामलिङले का मात्रै भन्छ। अरू भाषा भाषी राईहरूले ङा भन्छ, म भनेको त्यो। र पुना भनेको चाहिँ दिन्छु भनेको, पुनालाई पना भनेको आज पाइन्छ। यस्तै गरेर थुप्रै भाषा, तुखायाङलाई तखायाङ, तुखारालाई तखारा, पुनालाई पना, छुनालाई छना, यसरी भएको छ। छुना भनेको चाहिँ छुना पनि होइन, छना पनि होइन, छुना चाहिँ हो। यो चाहिँ भाषा चाहिँ अन्तर्राष्ट्रमा जस्तो चाइना, जापान, थाइल्यान्डमा नै, लाओस, भियतनामहरूमा यो चाहिँ हुबहु बोलिन्छ कि उ, उङ भन्ने शब्दहरू, क, कुङ भन्ने शब्दहरू चाहिँ त्यहाँ बढी मात्रामा प्रयोग हुन्छ। र यो बान्तावा भाषामा पनि नेपालको किराँती राईहरूभित्र पर्ने बान्तावा भाषामा पनि यो शब्द, यो उच्चारण रहेको पाइएको थियो। र आज त्यो परिवर्तनमा गएर झन्डै झन्डै त्यसलाई अब हिजोको त्यो कुराहरूलाई चाहिँ मानिसहरूले के जो बान्तावा भाषा बोल्दछन् तिनीहरूले चाहिँ मानिराखेको छैन कि उनका होइन, यो चाहिँ अलिक पाखे शब्द हो भन्ने पाराले बुझेको छ जस्तो मैले महसुस गरेको छु। त्यस कारणले पनि हामीले हाम्रो कल्चर, हाम्रो भाषाहरू, हाम्रो परम्पराहरू केही परिमार्जन गर्नुपर्ने पनि भएको होला कि त्यहाँ दूषित कुराहरू होलान्। त्यस्तो कुराहरूलाई अलिकति पर राख्नै पर्दछ, बिर्सिनै पर्दछ। तर भाषा भन्ने चिज जुन छ, भाषाले हाम्रो पहिचान व्यापक रूपमा दिन्छ। जब भाषा चाहिँ अरू चलेको भाषाहरूसँग चाहिँ दाँजेर त्योसँग चाहिँ मिलाउन खोजियो भने चाहिँ हाम्रो पहिचान बिल्कुल मेटिन्दछ। हामीले हाम्रो भाषाहरूमा बढी ध्यान दिनुपर्ने स्थिति आएको छ अथवा त्यो छ कि बान्तावाहरूले बोल्ने यो नेपाली लिपिमा, नेपाली भाषामा उच्चारण गर्न नसकिने, नेपाली लिपिमा लिपिबद्ध गर्न नसकिने शब्दहरूको बारेमा मैले बोल्न खोजेको हो। जानी नजानी भए पनि म, किनभने मेरो आफ्नो गाउँमा जाँदाखेरि मेरो आफ्नो गाउँमा जुन भाषा बोलिएको थियो, जुन रहन सहन शैलीहरू थिए, ती कुराहरू मेटियो आज। अनि राईहरूको बाहुल्यता भएको अनि त्यसमा पनि बान्तावा भाषाको बाहुल्यता भएको ठाउँमा स्थानहरूको पाटी पौवा यो आदि आदि ठाउँहरूको मेन विशेष विशेष ठाउँहरूको चाहिँ नामाकरणहरू पनि आज आएर त्यसलाई परिवर्तन गरिएको पाइएको छ। नेपाली लिपिमा लिपिबद्ध गर्न सकिने बनाएको होला सायद। त्यसलाई उच्चारण पनि अब नेपाली लिपिमै हुन्छ, नेपाली भाषामै हुन्छ। त त्यसो हुँदाखेरि सबैलाई नै सजिलो भएको हुनसक्छ। तर एउटा दुःखको कुरा चाहिँ के रह्यो भनेपछि बान्तावा भाषाको जुन सक्कल लवज हो त्यो चाहिँ मेटियो। त्यो चाहिँ अब बिल्कुल पनि अब जो बान्तावा भाषी राई छ त्यसको मुखमा पनि, त्यसको मुखारविन्दमा पनि त्यो हराएर गयो। अब उसले उच्चारण गर्न सक्दैन। त्यो भन्नु त भन्यो, कसैलाई भन्यौँ, त्यही बान्तावा भाषीलाई भन्यो भने त भन्छ कि तु भन्छ कि ती भन्न थाल्छ त्यसले। त्यसो हुनाले त भन्न चाहिँ सिक्नु पर्यो। त, उ, क, ख, कुङ, उङ, टुङ, यो यस्तो खालको उच्चारण जो नेपाली शब्दमा उच्चारण गर्न मिल्दैन, नेपाली लिपिमा लिपिबद्ध गर्न मिल्दैन, त्यो हामी हाम्रो भाषा कसैसँग पनि मिसाउन मिलाउन मिल्दैन कि हाम्रो पहिचानलाई बचाउनु छ भने है भन्न खोजेको छु। म सार्वजनिक रूपमा यो भन्न मिल्छ कि मिल्दैन, किनकि मेरो गाउँ एउटा पहिला चाहिँ दुर्गम ठाउँ नै मानिन्थ्यो। आज आएर यो अलिकति सुगम पनि हुन गइरहेको छ। सुगम हुने सँगसँगै विभिन्न किसिमको परम्परा रहन शैलीहरूमा परिवर्तन आउँछ नै। तर परिवर्तन आउनुपर्छ भन्दैमा जस्तो हाम्रो नेपाली राष्ट्रिय भाषा जुन छ यसलाई नामेट गर्न कसैले सक्दैन अथवा मेट्नु हुँदैन भन्ने मान्यता हुन्छ। यस्तै गरेर नेपालभित्र विभिन्न जात जाति समुदायहरू बस्दछन्, तिनीहरू सानो ठुलो भन्ने चाहिँ हुनु हुँदैन, तर आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो रहन शैलीहरू, चलनहरू चाहिँ मेटिनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ। र मलाई यति विश्वास छ कि आफ्नो समुदायले, के अरे विभिन्न समुदायले आफ्नो भाषा कल्चरहरू जोगाउने प्रयत्न गरिरहेकै छन्। त्यसमा केही कुराहरू अलिकति सामाजिक रूपमा अथवा समग्रमा अमिल्दो छ भने त्यस्तो कुराहरूलाई चाहिँ व्यापक बहसहरू, सल्लाहहरू गरेर उसमा निचोडमा पुग्नु पर्दछ कि राख्नुपर्छ या राख्नु हुँदैन, के हो त भन्ने खालको एउटा छलफलबाट आउनेछ। त्यसपछि हामी परिवर्तन हुन चाहन्छौँ भने राम्रो परिवर्तन चाहिँ हुनुपर्दछ। हामी आफैले बिर्सेर परिवर्तन चाहिँ गर्नु हुँदैन, परिवर्तन आउनु हुँदैन भन्ने मेरो भनाइ रहन्छ। अथवा यो भिडियो मार्फत सबैलाई मैले पनि मेरो आफ्नो विचार पनि सुन्नुहोस् न भन्न खोजेको हो। अब म सम्मला सेवा भन्छु।